कोशी प्रदेश सम्भावनाहरूको प्रदेश। प्राकृतिक, सांस्कृतिक, आर्थिक, सामाजिक, भौगोलिक, जैविक विभिन्न सम्पदाले भरिएको प्रदेश। कोशी प्रदेश पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ र पर्यटकहरूलाई आकर्षित गर्ने अथाह सम्भावनाले भरिएको छ। नेपालकै होचो केचन कवलदेखि विश्वकै अग्लो सगरमाथासम्म यही प्रदेशमा पर्छ। 8000 मिटर माथिका 5वटा हिमालदेखि धार्मिक स्थलहरूले यो प्रदेशले पर्यटनको विशाल सम्भावना बोकेको पुष्टि गर्छ। त्यसबाहेकका विविध सांस्कृतिक प्राकृतिक सम्पदाहरू गहनाको रूपमा रहेका छन्। यी सम्पदाहरूको प्रयोग गरेर प्रदेश अनि प्रदेशवासीलाई समृद्ध बनाउन सक्छौँ। यी सबै सम्पदा सम्भावनाहरूलाई उजागर गर्न, प्रचार प्रसार गर्न, आवश्यक पूर्वाधार विकास गर्न र कोशी प्रदेशलाई पर्यटनको केन्द्र बनाउने उद्देश्यले कोशी प्रदेश सरकारले गत 2081 असोज 11 गते कोशी पर्यटन वर्षको घोषणा गर्यो। प्रदेशको पर्यटन क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै विकास र प्रवर्धन गर्न कोशी पर्यटन वर्ष 2082 घोषणा गरेपछि त्यसले निजी क्षेत्रलाई समेत उत्साहित बनायो।
पर्यटन वर्ष 2082 ले पक्कै पनि सरकारले घोषणा गरिदिएको पर्यटन वर्षले निजी क्षेत्रलाई उत्साह भएको छ र सम्पूर्ण निजी क्षेत्रहरूले यो पर्यटन वर्ष 2082 लाई सफल बनाउनको लागि सरकारसँग हातेमालो गरेर यसलाई अगाडि बढाउनको लागि र हामीले यो पर्यटन वर्ष 2082 भरि नै के कति कार्यक्रमहरू कसरी गर्ने, कसरी चाहिँ सरकारसँग मिलेर कार्यक्रम गर्ने, कसरी स्थानीय सरकारसँग मिलेर कार्यक्रम गर्ने, कसरी सङ्घीय सरकारसँग मिलेर कार्यक्रम गर्ने र हामी निजी क्षेत्र पनि कसरी मिलेर कार्यक्रम गर्ने, हाम्रो प्रदेशबाट अन्य प्रदेशहरूसँग कसरी मिलेर कार्यक्रम गर्ने र हाम्रो प्रदेशबाट अन्य प्रदेशबाट छिमेकी राष्ट्र भारत, अझ पनि बिहार, बङ्गाल, युपी, सिक्किम जस्ता हाम्रा सीमावर्ती सहरहरूमा गएर हामीले त्यहाँका पर्यटन व्यवसायीहरूसँग कसरी सहकार्य गर्ने र त्यहाँका पर्यटकहरूलाई हाम्रो कोशी प्रदेशमा यानि कि हाम्रै देशमा कसरी ल्याउने र हाम्रो प्रदेश र हाम्रो देशमा पर्यटनबाट समृद्धि कसरी हासिल गर्ने भन्ने सहितको यो कोशी प्रदेश पर्यटन वर्ष निजी क्षेत्र र सरकारसँगको हाम्रो केमा चाहिँ हामीले डायलग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। हामीले अहिले भइरहेका उद्योगहरू, पर्यटन उद्योगहरू, कति उद्योगहरू बन्द भएको अवस्थामा छ, कति उद्योगहरू नवीकरण गर्न नसकिरहेको अवस्था छ, नयाँ चाहिँ नियम कानुनहरूले गर्दाखेरि नवीकरण गर्न नसकिरहेको अवस्था छ। यी नवीकरण गर्न नसकिरहेका नयाँ पर्यटन उद्योगहरू आउन लागेकाहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ? अहिले बन्द भएका पर्यटन उद्योगसँग सरोकारवालासँग रहेका यस्ता चिजहरूलाई पुनः सञ्चालनमा ल्याउनलाई सरकारले के छुट दिनुपर्छ, त्यस्ता खालका कुराहरू पनि हामी यो कोशी पर्यटन वर्ष 2082 मा गर्छौँ। हामीसँग हवाई कनेक्टिभिटी एकदमै कम छ कोशी प्रदेशमा। 14वटा जिल्लामा चाहिँ ठाउँमा चाहिँ एयरपोर्टहरू, ब्ल्याकटप एयरपोर्ट छ, तर फ्लाइटको सुविधाहरू छैन। तर हामी सबै त्यो जहाजहरू सरकारले ल्याउन सक्छ कि सक्दैन, केन्द्रीय सङ्घीय सरकारले ल्याउन सक्छ कि सक्दैन, प्रदेश सरकारले ल्याउन सक्छ कि सक्दैन, प्रदेश सरकार र सङ्घीय सरकारले ल्याउन सक्दैन भने हामी निजी क्षेत्रलाई जिम्मा दिँदाखेरि हामी ल्याउन सक्छौँ, त्यसमा सरकारले के छुट दिन सक्छ, त्यस्ता खालका कुराहरू पनि हामी पर्यटन वर्ष 2082 मा चाहिँ गर्छौँ। त्यसकारण यी समग्र कुराहरू, चाहे त्यो निजी क्षेत्रको कुरा होस्, चाहे त्यो चाहिँ सञ्चार क्षेत्रको कुरा होस्, चाहे त्यो चाहिँ सरोकारवाला होमस्टेका कुरा हुन्, सञ्चार क्षेत्रमा हामीले कुन तरिकाले गर्दा चाहिँ हाम्रो देशभरि र देशबाहिर हामीले प्रचार प्रसार गर्न सक्छौँ, यस्ता खालका डायलगहरू चाहिँ हामी पर्यटन वर्ष 2082 मा गर्छौँ। र यी कुराहरूलाई सबै थोक गर्नको लागि एउटा फोरम चाहिन्छ। त्यही फोरमको रूपमा चाहिँ हामीले पर्यटन वर्ष 2082 लाई लिएका छौँ, जो हामी सबै बिघामा यो त्यो होइन, सबै बिघामा रहेर चाहिँ डायलग गर्छौँ। हामीले देशभरिका पर्यटन व्यवसायीहरूसँग सहकार्य गर्नुपर्छ, सरकारसँग सहकार्य गर्नुपर्छ।
पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न नीतिगत चाहिँ समस्याहरू, नीतिगत विषयहरूमा चाहिँ काम गर्नुपर्ने भएको हुनाले र पर्यटकहरूलाई कोशी प्रदेशमा भ्रमण गर्नको लागि सहज होस् र व्यवसायीहरूलाई पनि एउटा लगानी मैत्रीपूर्ण वातावरण होस् र जसले गर्दाखेरि कोशी प्रदेशको समग्र पर्यटनमा विकास होस् र प्रवर्धनमा चाहिँ एउटा महत्त्वपूर्ण उल्लेखनीय काम होस्, जसले गर्दा कोशी प्रदेशमा पर्यटनको माध्यमबाट वैदेशिक मुद्रा आर्जन र रोजगारीका सिर्जनाहरू, रोजगारीको चाहिँ एउटा वातावरण सिर्जना हुने खालको चाहिँ जुन मुख्य उद्देश्यका साथ प्रदेश सरकारले पर्यटन वर्ष 2082 घोषणा गरेको छ। यो कार्य चाहिँ प्रदेश सरकारको अत्यन्तै महत्त्वपूर्ण योजना अन्तर्गत पर्दछ। गन्तव्य स्थलहरूको चाहिँ सुधारका कार्यहरू र हाम्रा पर्यटन क्षेत्रभित्र भएका व्यवसायहरूको पनि एउटा विस्तार गर्ने योजनाका साथ यो अगाडि बढेको छ।
पर्यटन वर्ष मनाउने घोषणा गरेपछि प्रदेश सरकारले लोगो र मस्कट तयार पार्यो। त्यसपछि सुरु भयो प्री इभेन्टहरू। सो क्रममा उदयपुरको बेलकामा प्याराग्लाइडिङ कार्यक्रम सम्पन्न भयो। बेलकामा प्याराग्लाइडिङको उडानसँगै प्रशिक्षण समेत हुने गरेको छ। कोशी नदीलाई माथिबाट हेर्दै रोमाञ्चक प्याराग्लाइडिङको मज्जा यहाँ लिन सकिन्छ।
त्यहाँ झर्छौँ हामी, यहाँबाट उडेर हामी त्यहाँ जाने हो। हुन्छ यहाँ।
एक दुई शब्द बोलिदिनु सर।
ल, हाम्रो यो पर्यटन वर्ष 2082 को सफलताको लागि हामीले आज प्री इभेन्टको रूपमा चाहिँ प्याराग्लाइडिङ गर्न लागिरहेछौँ र हाम्रो टिकटकर बहिनी सीमा बहिनी हुनुहुन्छ, उहाँ चाहिँ यसबाट फ्लाइट गरेर हाम्रो यसको प्रचारमा संलग्न हुनुहुन्छ।
सीमा
उहाँलाई यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन।
हजुरहरूलाई पनि धन्यवाद यो अवसरको लागि।
र यहाँहरूको चाहिँ आगामी दिनमा पनि हामीलाई राम्रोसँग सहयोग मिलोस् भन्ने कामना पनि गर्दछु, अपेक्षा पनि गर्दछु। हस्, धन्यवाद।
धेरै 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 धन्यवाद सर। ल, कोशी प्रदेश पर्यटन वर्ष 2082। ल
कोशीमा पनि एकदमै यस्ता एडभेन्चरस ठाउँहरू धेरै छन् है। आउँ कोशी प्रदेश घुमौँ, रमाइलो गरौँ, इन्जोय गरौँ, आफ्नो भ्याकेसनहरू मनाऊँ। नयाँ वर्ष आउँदैछ, नयाँ वर्षमा डुलौँ घुमौँ। कति रमाइलो नि।
नमस्कार, नमस्कार हजुर,
नमस्ते नमस्ते नमस्ते। आज हामी बेलका नगरपालिकाको यो प्याराग्लाइडिङको एरियामा छौँ, जहाँबाट चाहिँ साहसिक टुरिज्मको एउटा नमुनाको रूपमा प्याराग्लाइडिङलाई हामीले लिन सक्छौँ। यो चाहिँ कोशी प्रदेश पर्यटन वर्ष 2082 को पूर्व सन्ध्यामा आयोजना गरेको प्री इभेन्ट्स हो। यो भनेको चाहिँ 2081 साल चैत 27 गते टिएमजे तिनजुरे मिल्के जलजलेमा हुने उद्घाटन समारोहको यो चाहिँ वार्म अपको रूपमा हामीले यसलाई ग्रहण गरेका छौँ। र मेरो साथमा हुनुहुन्छ कोशी प्रदेशकै नेपालकै फेमस टिकटकर सुरज अधिकारी, सुरज सीमा आइडीबाट पनि तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ। र कोशी प्रदेशको टुरिज्मको विषयमा यहाँको मान्यता के छ भनिदिनुहोस् प्लिज।
धेरै धेरै धन्यवाद सर। होइन, सर्वप्रथम त कोशी प्रदेश यो पर्यटन मन्त्रालयलाई धेरै धेरै धन्यवाद छ हामीलाई अवसर प्रदान गरिदिनु भएकोमा। विशेष गरी अब यो कोशी पर्यटन भ्रमण वर्ष 2082 मनाउने क्रममा छौँ, हामी प्री इभेन्टमा छौँ। हामीसँग कोशी प्रदेशमा रमणीय दृश्यहरू, भ्रमण गर्नुपर्ने ठाउँहरू, सांस्कृतिक ठाउँहरू, मनोरञ्जन गर्ने ठाउँहरू, होइन, एडभेन्चरका कुराहरूदेखि लिएर हरेक कुराहरू यहाँ छन्। त्यसका लागि कोशी प्रदेश एकदमै अहिलेसम्म त कतिलाई थाहा पनि नभएको चिजहरू पनि यहाँ कोशी प्रदेशभित्र छन् होइन। हामीसँग सरले अस्ति मलाई भन्दै हुन्थ्यो नि, अग्लो सगरमाथादेखि लिएर तल के अरे केचनासम्म हाम्रो कोशी प्रदेशमै छ होइन।
केचना कमल नेपालको सबभन्दा उच्च।
हामी कौशिकी नदीको किनार माथिबाट बसेर यो भिडियो बनाइरहेका छौँ होइन। यसलाई सभ्यता भव्यताका साथ सफल पार्नका लागि हामी आतुर छौँ। होला।
यो इभेन्ट्सको मजा हामी यहाँ आएर जति सीमित साथीहरू लियौँ, तर यो इभेन्ट्सको उद्घाटन 27 चैतमा तिनजुरे मिल्के जलजलेमा हुँदैछ। यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? तिनजुरे मिल्के जलजले कस्तो ठाउँ हो, किन जानुपर्छ त्यहाँ?
तिन्जुरे मिल्किया विशेष गरी त्यहाँ चाहिँ अब गुराँसको राजधानी भनेर त्यो ठाउँलाई चिनिन्छ होइन।
एकदम
अब मैले सुनेअनुसार त्यहाँ चाहिँ अब 32 प्रकारका गुराँसहरू, लाली गुराँसहरू त्यहाँ पाइन्छ भन्ने कुरो छ। र ठिक्क अब यतिखेर यो नयाँ वर्षको सुरुवातको क्रममा नयाँ वर्ष लागे पछाडि त्यहाँ गुराँसहरू ढकमक्क भएर फुल्ने होइन, हाम्रो राष्ट्रिय फुल लाली गुराँस है। त्यही भएर सम्पूर्णलाई त्यो मनोरम दृश्य नछुटाउनको लागि पनि आग्रह गर्दैछु। र 27 गते कोशी पर्यटन वर्ष 2082लाई अब सुरुवात गर्नको लागि, सभ्य र भव्य बनाउनको लागि सम्माननीय केपी प्रधानमन्त्री ओली, केपी ओलीज्यूबाट होइन समुद्घाटन हुने कार्यक्रम पनि छ।
समुद्घाटन हुने कार्यक्रम रहेको छ।
हजुरहरू सबैलाई त्यहाँ निमन्त्रणा पनि छ होइन। र यो
र 82 भरि नै र 2082 भरि नै हामी कोशी प्रदेशमा विशेष गरेर यस्तै रमणीय ठाउँको बारेमा जानकारी दिनेछौँ। तपाईँ सबैलाई बोलाउनेछौँ। तपाईँहरू यसपालिको बिदा, तपाईँहरूको यसपालिको छुट्टी, तपाईँहरूको यसपालिको सामाजिक क्षेत्रको कार्यक्रमहरू सबै कोशी प्रदेशको विभिन्न ठाउँमा गरिदिनु होला। कहाँ के कार्यक्रम हुन्छन् हामी सामाजिक सञ्जालमै लिएर आउनेछौँ।
तपाईँहरूले सोच बनाउनु भएको छ भ्रमण गर्ने भने कोशी प्रदेशलाई छान्नु होला, बनाउनु भएको छैन भने पनि कृपया एकचोटि कोशी प्रदेश भ्रमण गर्नको लागि सबैलाई अनुरोध गरिन्छ। हस् त, धन्यवाद। कोशी पर्यटन वर्ष 2082लाई भव्यताका साथ हामी सबै मिलेर सफल पारौँ। जय कोशी, जय पर्यटन।
प्री इभेन्टकै क्रममा सप्तकोशी नदीमा र्याफ्टिङ पनि गर्यो। सप्तकोशी नदी नेपालकै ठूलो नदी हो भने यहाँ कोशी टप्पु वन्यजन्तु आरक्ष समेत रहेको छ। आरक्षमा चरा र अर्नाका धेरै प्रजाति पाइन्छन्। त्यसैले सप्तकोशीको र्याफ्टिङ धेरै तरिकाले रोमाञ्चक अनुभूति हो।
हामीले विभिन्न किसिमका प्री इभेन्टका कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। त्यसै अन्तर्गत आज हामीले यो सप्तकोशी नदीमा राफ्टिङ को लागि हामी हाम्रा पर्यटकहरू किन आउनु पर्यो कोशी प्रदेशमा भन्दाखेरि यस्ता यस्ता चिजहरू हामीसँग चाहिँ छन्।
आएका छौँ।
यो हेरेर यसमा आएर राफ्टिङ गरेर यहाँले स्वर्गीय आनन्द प्राप्त गर्नुहुनेछ भन्ने अभिलाषाका साथ हामीले यो कार्यक्रम प्री इभेन्टका रूपमा गरिरहेका छौँ।
प्री इभेन्टकै क्रममा साइक्लिङ पनि गरिएको थियो। राम्रो स्वास्थ्य र वातावरण संरक्षणका लागि यातायातको साधनको रूपमा साइकलको महत्त्व छ। इटहरी हुँदै रामधुनीसम्म साइक्लिङ गरिएको थियो। कोशी प्रदेश सरकारले छिमेकी मुलुक भारतबाट बढीभन्दा बढी पर्यटकलाई आकर्षित गर्ने योजना बनाएको छ। त्यसको लागि भारतीय पर्यटकहरूले ठाउँ ठाउँमा भोग्दै आएको करका समस्या समाधान गर्न स्टिकर टाँस गर्ने अभियानको समेत सुरुवात गरियो। स्टिकर टाँसेपछि बिना रोकटोक यस्ता सवारी साधन आफ्नो गन्तव्यसम्म पुग्न सक्छन्।
भारतीय पर्यटकको हकमा भारतीय गाडीहरू आउँदा या भारतीय पर्यटकहरू आउँदा नेपालमा सुरक्षाको हिसाबले झन्झटिलो हिसाबले एउटा महसुस गरिराख्नु भएको थियो उहाँहरू। ती सम्पूर्ण कुरालाई हटाउँदै अहिले बोर्डरमा चारवटा खुल्ला बोर्डर, हाम्रो भारत र नेपालको खुल्ला सीमा छन्, त्यसमा कोशी प्रदेशमा चारवटा बोर्डर पर्छन्। चारवटा बोर्डरमा हामीले टुरिज्म स्टिकरको व्यवस्था गरेका छौँ र त्यसको समुद्घाटन यथाशीघ्र हामी गर्न जाँदैछौँ। र जति जाँच प्रणालीहरू छन्, एकीकृत जाँच प्रणालीको हिसाबले जति ट्याक्सहरू भारतीयहरूको हकमा, भारतीय पर्यटकहरूको हकमा लाग्ने गर्छ, सबै एकै ठाउँमा भन्सारमै हामीले राखेर पर्यटकहरूलाई सुविधाजनक हिसाबले हामीले त्यो प्रक्रिया अगाडि बढाइसकेको छु। यहाँ यो बोर्डरबाट यो ठाउँ घुम्न जाँदा यति किलोमिटर पर्छ, यहाँ यो यो चिज पाउँछ, यी सम्पूर्ण कुराहरूको व्यवस्था हामी अगाडि बढाएको छु। धेरैवटा कार्यक्रमहरू हामी गर्नेछौँ। हाम्रो सुरुवात भइसकेको छ। हाम्रो निर्देशक समिति, मूल आयोजक समितिको संयोजकको रूपमा माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ। निर्देशक समितिको संयोजकमा मन्त्रालयको मन्त्रीको हिसाबले म छु। र हामीले कोशी प्रदेश सरकारले स्पष्ट रूपमा एउटा के बुझिसकेका छन्, पर्यटन र पर्यटकको माध्यमबाट कोशी प्रदेशको समृद्धि हुन सकिन्छ र कोशी प्रदेशको समृद्धि राष्ट्रको समृद्धिको रूपमा अगाडि बढ्नेछ भन्ने विश्वासका साथ यो कार्यक्रम अगाडि बढाएको छु।
प्रदेश सरकारले पर्यटन वर्ष सफल बनाउनका लागि पत्रकारहरूलाई पर्यटनको समाचार सङ्कलन र सम्प्रेषण गर्न सक्षम बनाउने उद्देश्यले तालिमको समेत आयोजना गरेको छ। त्यति मात्र होइन, पर्यटनमा व्यवसायीहरूको भूमिका अहम हुन्छ। त्यसैले व्यवसायीहरूलाई तालिम दिने, देशभरका व्यवसायीहरूसँग सम्बन्ध विस्तार गर्ने, फोटो प्रतियोगिता गर्ने र अन्य प्रचार सामग्री बनाउने लगायत धेरै कार्यक्रम गरिरहेको छ। पर्यटन वर्षले पर्यटक भित्र्याउने आधार तयार पार्ने अपेक्षा कोशी प्रदेश सरकारले गरेको छ। त्यसको लागि पूर्वाधार निर्माणको कामलाई पनि जोड दिएको छ।
यो प्रदेश पर्यटन वर्षको कार्यक्रमले यस प्रदेशमा आगामी दिनहरूमा पर्यटन भित्र्याउनका लागि, पर्यटनको प्रवर्धन र विकास गर्नका लागि आधार वर्षको रूपमा काम गर्नेछ र यस आधार वर्षले पर्यटनको नीतिगत अवस्था, संरचनागत अवस्था, कार्यक्रमहरू, समन्वय, विस्तार, प्रचार प्रसार जस्ता क्रियाकलापहरूलाई यसले समेट्छ। कोशी प्रदेशमा प्रदेश सरकारले, सङ्घ सरकारले र स्थानीय सरकारहरूले गरेका धेरै विकासका कामहरूले जनताको जीवनयापनलाई सहज पार्ने, जनजीवनलाई सहज पार्ने काम पक्कै गरेका छन्। र यो जनजीवनलाई सहज पार्ने काम भनेको भौतिक पूर्वाधारको विकास, बाटोको विकास, यातायात, सञ्चार, शिक्षा जस्ता चिजहरूमध्ये पनि अझ हाम्रो पहुँचको विकासले र केही महत्त्वपूर्ण भौतिक सम्पदाहरूको विकासले विभिन्न पर्यटकीय क्षेत्र र पर्यटकीय गन्तव्यहरूमा पनि भौतिक पूर्वाधारहरू निर्माण गर्ने, त्यसको संरचनालाई सुदृढीकरण गर्ने र भौतिक पूर्वाधारहरूलाई मर्मत सम्भार गर्ने काम चाहिँ यो प्रदेश सरकारले गरिराखेको छ, स्थानीय सरकारले पनि गरिराख्नु भएको छ। भने यो भौतिक पूर्वाधारको संरचनाको मर्मत सम्भार, यसको स्तरोन्नति, सुदृढीकरण जस्ता क्रियाकलापहरूले पर्यटकको आवागमनलाई सहज बनाउन, धेरैभन्दा धेरै पर्यटक भित्र ल्याउन र ती पर्यटकको बसाइ अवधि लम्ब्याउन र पर्यटन मार्फत रोजगारी सिर्जना गरेर आर्थिक वृद्धिमा सहयोग पुर्याउन मद्दत पुग्छ भन्ने लाग्छ।
कोशी प्रदेश सरकारले तेह्रथुमको सुन्दर पर्यटकीय स्थल टीएमजेमा एक भव्य कार्यक्रम आयोजना गर्दै गत चैत्र 27 गते पर्यटन वर्षको उद्घाटन गर्यो। सरकारले पर्यटन मैत्री नीतिमा समेत जोड दिएको छ। पर्यटन वर्षलाई भ्रमण वर्षको तयारीका रूपमा मनाइरहेको छ।
2082 मा हामीले चाहिँ अहिलेलाई विविध किसिमका गतिविधिहरू गरेर हामीले हाम्रा उपजहरूलाई, हाम्रा टुरिज्म प्रोडक्टहरूलाई चाहिँ पर्यटन बजारमा चाहिँ बिक्री योग्य बनाएर प्रस्तुत गर्छौँ। र यो बिक्री गरेको वस्तुहरूलाई अहिले हामीले बिक्री गर्दा कति बिक्री हुन्छ, कति मानिसहरू आउलान् भन्ने कुरा भन्दाखेरि पनि हामी अहिले चाहिँ मूलत यसलाई प्रचार प्रसारमा केन्द्रित गरेका छौँ। र हामी 2083 होला, भोलि 84 होला, त्यसमा चाहिँ हामी भ्रमण वर्षको रूपमा हामी लिएर जान्छौँ। त्यति बेला हामीले हाम्रा पूर्वाधारहरू हामी आफू पनि आन्तरिक रूपमा तयार भइसकेको अवस्थामा हामीले पर्यटन वर्ष देखि अतिरिक्त हामी अर्को वर्षमा चाहिँ हामी पर्यटन भ्रमण वर्षको रूपमा बनाउँछौँ। त्यसले गर्दाखेरि अहिले नै हामी यतिजना मान्छे आउँछन्, यतिजनालाई टार्गेट गरिएको भन्ने कुरा भन्दाखेरि पनि हामी आफै आन्तरिक रूपमा तयार हुँदै गरेको, हाम्रो कन्फिडेन्टको लेभल बढाउँदै गरेको, हाम्रा चाहिँ बजारहरूलाई हाम्रो पहुँच बढाउँदै गरेको र हामी आफै पनि अलिकति यसको लागि अभ्यस्त हुँदै गरेको वर्षको रूपमा लिएकोले गर्दा यो सिकाइ वर्षको रूपमा पनि हेर्छौँ। र हामीले अहिले कसको को परिचालन भयो, कसरी परिचालन भयो भन्ने सन्दर्भ भन्दाखेरि एउटा यो चाहिँ प्रदेश सरकारले एउटा प्लेटफर्मको रूपमा एउटा चाहिँ यस्तो ठाउँको क्रिएट गर्छ, यस्तो संरचना क्रिएट गर्छ जहाँ चाहिँ यस्तो कार्यक्रमको चाहिँ तर्जुमा भएको छ कि सबै खाले सरकारवाला साथीहरूले यसमा आफ्नो गतिविधि गर्नलाई यसलाई खुल्ला छ। सबैले हामी एकसाथ एउटै मालामा गाँसिएर हामीले यो अभियानमा सहयोग गरौँ र यो अभियान हामीले सार्थक र सफल रहन गयो भनेदेखि समृद्धि हाम्रो लागि नजिक छ भन्ने कुरामा विश्वस्त छु। र यही अनुसारले सम्पूर्णलाई कोशी पर्यटन वर्ष 2082 भरि सहयोग, सद्भाव र सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेशले पर्यटन वर्षलाई सफल बनाउन निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढेको छ। पर्यटन वर्षको सफलताको लागि सबैसँग सहयोगको अपेक्षा समेत गरिएको छ।
नेपाल एउटा यस्तो देश हो जहाँ विश्वको सर्वोच्च शिखर सगरमाथा यही देशमा र यही प्रदेशको उत्तरी भूभागमा पर्छ भने नेपालको सबैभन्दा होचो भूभाग कोशी प्रदेशकै केचना झापाको एउटा क्षेत्रमा पर्छ। यसले के कुराको सङ्केत गर्छ भने यहाँ रहेका हाम्रा हिम श्रृङ्खलाहरू, यहाँ रहेका हाम्रा पहाडी क्षेत्रहरू, यहाँ रहेका समथर भूभागहरू, यी सबै हाम्रा पर्यटनका क्षेत्रहरू पर्छन्। त्यस्तै पर्यटनका विविधताहरूमध्ये धार्मिक पर्यटन सबल र सक्षम रहेको छ। धार्मिक विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधता, यी सबै कुराको प्रचुर एउटा सम्मिश्रणले बनेको यो प्रदेश चाहिँ असाध्यै महत्त्वपूर्ण प्रदेशको रूपमा रहेको छ। कोशी प्रदेशका विभिन्न पर्यटकीय गन्तव्यहरू, पर्यटनका विधाहरू, पर्यटनका क्षेत्रहरूमा हामी विभिन्न इभेन्टहरू गरेर यहाँहरूको सहभागिता, यहाँहरूको सहयोग समर्थनको अपेक्षा पनि गरेका छौँ। पर्यटन वर्षलाई हामीले आधार वर्षको रूपमा मनाउने गरी हामी आगामी दिनहरूमा हाम्रा कोशी प्रदेशका पर्यटकीय गन्तव्यहरूलाई कसरी उजागर गर्न सक्छौँ, कसरी स्वदेशी तथा विदेशी दाजुभाइ दिदीबहिनीका बिचमा हामीले यसको प्रवर्धन गर्न सक्छौँ भन्ने कुराको बारेमा पनि आवश्यक तयारी गरिरहेका छौँ। नेपाल सरकार, स्थानीय तहहरू र कोशी प्रदेशका बिचमा गरिने आवश्यक समन्वय र सहकार्यको माध्यमबाट पनि हामी पर्यटनलाई उजागर गर्न चाहन्छौँ भने सम्पूर्ण निजी क्षेत्रलाई हामी साथसाथमा लिएर निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा सहकार्य गर्दै पर्यटनलाई एउटा नेपालको राष्ट्रिय पुँजी निर्माणको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ। र यहाँ हामी स्वदेशी तथा विदेशी सबै पर्यटकहरूलाई 2082मा कोशी प्रदेश भ्रमणका लागि, कोशी प्रदेशमा पर्यटन प्रवर्धन गर्नका लागि यहाँहरूको आगमन चाहन्छौँ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कोशी प्रदेश सरकारलाई पर्यटन वर्षको तयारीका सन्दर्भमा र पर्यटनलाई प्रवर्धन गर्ने सन्दर्भमा यहाँहरूका महत्त्वपूर्ण सकारात्मक सुझाव, सल्लाह, सन्देशको पनि हामी अपेक्षा गर्छौँ भने हाम्रा कमजोरीमाथि यहाँहरूको स्वास्थ्य आलोचनाको पनि हामी अपेक्षा गरेका छौँ। म यही कुराको यहाँहरू समक्ष निवेदन गर्दै कोशी पर्यटन वर्ष 2082लाई भव्यताका साथ मनाउन यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै यहाँहरू समक्ष विनम्रतापूर्वक अपिल गर्न चाहन्छु।
पर्यटन वर्षलाई लक्षित गर्दै आर्थिक वर्ष 2082-83 को लागि प्रदेश सरकारले बजेट विनियोजन समेत गरेको छ। पर्यटनलाई आधार बनाएर आर्थिक विकास र समृद्धिको आधार कोर्ने अभियानको सुरुवात प्रदेश सरकारले गरेको छ, जसलाई सफल बनाउने दायित्व प्रदेशवासीहरूमा छ। कोशी पर्यटन वर्षलाई सफल बनाउन सबैको हातेमालो आवश्यक छ।
कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा हार्दिक निमन्त्रणा। यही चैत्र 27 गते बुधबार आरआर गार्डन, लालीगुराँस नगरपालिका तेह्रथुम।
नमस्कार सम्पूर्ण कोशी प्रदेशवासी दिदीबहिनी तथा दाजुभाइहरू, कोशी प्रदेश सरकारको तर्फबाट 2082 साललाई हामी कोशी पर्यटन वर्षको रूपमा मनाउन गइरहेका छौँ। यसै सन्दर्भमा कोशी प्रदेश सरकारका तर्फबाट 2082लाई पर्यटन वर्ष मनाउने तयारीका साथ यही चैत्र 27 गते हामी यसको भव्य उद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ।
चैत्र 2081 साल चैत्र 27 गते टिएमजे, तेह्रथुमको टिएमजे तिनजुरे मिल्के जलजले, जहाँ लालीगुराँसको राजधानी भन्छौँ हामी, तिनजुरे मिल्के जलजलेमा शुभारम्भ हुन गइरहेको छ।
जति पनि प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू, पर्यटन क्षेत्रसँग सम्बद्ध जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उक्त कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश सरकारले घोषणा गरेको कोशी प्रदेश पर्यटन वर्ष 2082 को कार्यान्वयनका लागि यसको शुभारम्भ गर्ने संघारमा हामी आइपुगेका छौँ। यहाँहरू सबै उत्सव मनाउन पालिदिनु हुन अनुरोध गर्दछु।
हार्दिक निमन्त्रणा। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा हुन गइरहेको कोशी प्रदेश पर्यटन वर्ष 2082 को शुभारम्भ कार्यक्रममा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। यही चैत्र 27 गते बुधबार आरआर गार्डन, लालीगुराँस नगरपालिका तेह्रथुम।